नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोका। उहाँ एउटा राजनीतिक अर्थशास्त्री हुनुहुन्छ, पूर्व सांसद। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई अलि शिखरबाट हेरिरहनुभएका अर्थात् स्वतन्त्र चक्षुले हेरिरहनुभएका हरि रोकासँग आज म समग्रमा 2072 सालमा संविधान जारी भयो र संविधान जारीसँगै मानिसहरूको आकाङ्क्षा, तमाम आकाङ्क्षा र जनजिज्ञासाहरू पनि निरन्तर रह्यो। जुन प्रवृत्तिको जुन खालको नेतृत्व पङ्क्ति छ, यसले निर्धारित समय अर्थात् 2074 माघ 7 सम्म तिनै तहको निर्वाचन सम्पन्न गर्ला कि नगर्ला, यो संविधान कार्यान्वयन होला कि नहोला, एक कर्नरबाट यस्तो जिज्ञासाहरू थियो भने अर्का खाले यदि यो संविधान कार्यान्वयन भयो भने हाम्रो राजनीतिक भविष्य के रहने भन्ने दृष्टिकोण राख्ने मानिस पनि थिए अथवा राजनीतिक विचार राख्ने पक्ष पनि थिए। जे होस्, स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो, त्यसको परिणाम पनि आयो, नेकपा एमालेलाई अग्रता प्राप्त भयो। त्यस्तै दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो र प्रारम्भिक छनक देखिसकियो नेकपा एमाले फेरि पनि उसैले अग्रता प्राप्त गर्नेछ, काङ्ग्रेस दोस्रो र परिवर्तनको सम्भाग ठानिएको जसले यो मुलुकलाई सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा अरू राजनीतिक दललाई डोर्याउन बाध्य पार्यो, त्यो चाहिँ सालाखाला अलिअलि कर्नर पर्दै गएको त्यस्तो आभास हुन्छ। अब 2 नम्बर प्रदेशको तेस्रो चरणमा स्थानीय तहको निर्वाचन हुन बाँकी छ। समग्रमा म आज उहाँसँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, स्थानीय तहको निर्वाचन र बाँकी सम्पन्न गरिनुपर्ने 2074 माघ 7 सम्मका तीनवटा निर्वाचन र नेपालको राजनीतिले के अब कोर्स लिइसकेको हो अर्थात् राजनीतिक स्थिरतातर्फ उन्मुख हुँदै गएको हो या यो आँधी आउनु पूर्वको शून्यता हो, समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
स्थानीय तहको पहिलो चरणको निर्वाचन, त्यसको नतिजा नेकपा एमालेलाई उत्साहित बनायो। दोस्रो चरणको निर्वाचनको पनि परिणाम सालाखाला अब आइसक्यो भनेर भन्दा हुन्छ, नेकपा एमालेलाई थप उत्साहित बनाएको छ। अब हुन बाँकी 2 नम्बर प्रदेश, यो प्रारम्भमा जुन खालको नतिजा नेपाली जनले यी राजनीतिक दलहरूलाई दिए, मैले प्रारम्भ पनि अलिकति बताएँ, परिवर्तनको सम्भाग मानिएको अर्थात् जसले यो देशमा गणतन्त्र ल्याउनका लागि, धर्मनिरपेक्षता स्थापित गर्नका लागि र नेपाललाई सङ्घीयतामा लैजानका लागि अहम भूमिका निर्वाह गर्यो, त्यो चाहिँ सहयोगी दल जस्तो देखियो, जसका विरुद्धमा उसले लड्यो त्यो अहम प्रिभेल गर्यो नेपाली समाजमा। फेरि यो राजनीतिक तस्बिर, नेपालीजनको मत, यो घटनालाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त।
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने राजनीतिमा तपाईँको चाहिँ जब क्रान्ति हुँदैन, क्रान्ति नभएर तपाईँको सम्झौता हुने गर्छ। अनि सम्झौता भइसकेपछि त्यसको मोड, कुन मोडमा त्यसले सम्झौता लागू गर्छ भन्ने कुराले राजनीतिलाई भर पार्ने गरेको छ। नेपालमा पहिलो तपाईँको चाहिँ 7 साललाई क्रान्ति मानिन्छ। यद्यपि तपाईँको चाहिँ राणालाई प्रधानमन्त्री बनाइयो, तर काङ्ग्रेसको त्यतिखेरको नेतृत्वले अलिक बुद्धिमत्तापूर्ण काम गर्यो। फलस्वरूप 8 महिना पछाडि राणा शासन सकियो वा राणा प्रधानमन्त्रीको प्रधानमन्त्रीको काल सकियो र मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्न पुगे। त्यसपछि तपाईँ चाहिँ मतलब हरेक समयलाई तपाईँले काउन्ट गर्नुहोस्। 46 साल आयो, दलहरूले आन्दोलन गरे, आन्दोलन सफल भयो भन्यो, तर राजाले नै प्रिभेल गरे फेरि, होइन? राज संस्थालाई उसको पावर अलिक घट्यो, तर फेरि पछाडि इन्क्रिजिङ रिटर्नको जस्तो हिसाबमा गयो। र पछिल्लो तपाईँको चाहिँ 52-53देखि सङ्घर्ष गर्दै आयो माओवादी। 62-63मा आइपुग्दाखेरि एक खालको एउटा उपस्थिति उसको राम्रै भयो। 64को निर्वाचनमा उपस्थिति राम्रै मान्नु पऱ्यो।
तर उसले तपाईँको छ भने आफूलाई आन्दोलनबाट तपाईँको पार्टीमा रूपान्तरण गर्नु ढिलाइ गर्यो र उसले तपाईँको छ भने त्यो ढिलाइमा अरूले फाइदा लिन पुगे। र त्यसलाई तपाईँको अझ अर्को भाषामा पनि भन्नुहोस्, त्यो कस्तो भन्नुहुन्छ भने कल्चरल आस्पेक्ट र अर्गनाइजेसनल आस्पेक्ट सबभन्दा मेजर कुरा हुन् राजनीतिमा। त्यो मेजर कम्पोनेन्ट मानिन्छ संस्कार र संस्कृति, कस्तो संस्कार र संस्कृति विकास गरेको छ भनेर। आफ्नै संस्कार र संस्कृति माओवादीभित्र कमजोर देखियो। संस्कार र संस्कृति उसले तपाईँको चाहिँ सापट लियो काङ्ग्रेस र एमालेबाट। फलस्वरूप तपाईँको चाहिँ उसको क्यारेक्टर वा उसको अनुहार र अर्काको अनुहारको बिचमा फरक देखिएन कल्चरल्ली, होइन, वा सांस्कृतिक रूपमा। र त्यसपछि आएर राजनीतिक रूपमा पनि उसले तपाईँको सम्झौता गर्यो। उसका पुराना एजेन्डाहरू जुन थियो ती एजेन्डाहरू लागू गर्ने कुरामा गर्न सक्दैन थियो, तर त्यसलाई कसरी मसिनोसँग तपाईँको मतलब युद्धका बेलाको एजेन्डाहरूलाई मसिनोसँग केलाएर त्यसलाई तपाईँको चाहिँ सम्झौता गर्दाखेरि पनि कसरी रिफर्ममा लैजान सकिन्छ भन्ने कुराका लागि उसले जुन हिसाब किताब गर्नु पर्थ्यो वा जुन खेतीपाती गर्नु पर्थ्यो त्यो आफैमा पनि तपाईँको नेतृत्व तहमा रहँदाखेरि उसले त्यसलाई भजाउन सक्ने पोजिसन बनाउन सकेन। र तेस्रो चाहिँ तपाईँको मिडिया फ्रेन्डली हुन पनि ऊ सकेन त्यो नेतृत्व। मिडिया फ्रेन्डली अहिले त तपाईँको चाहिँ नि सामाजिक सञ्जालहरूले धेरै ठुलो प्रभाव पार्छन्। रेडियो, टेलिभिजन, पत्रपत्रिकाहरू तपाईँको उसको फेभरमा कहीँ पनि देखिएन। भन्नाले तपाईँको चाहिँ ऊ सत्तामा रहँदा पनि उसले राम्रा गरेका कामलाई पनि वा उसले गरेका सङ्घर्षलाई पनि उसले भजाउन सकेन। यी कुराहरूले गर्दाखेरि ऊ कर्नर पुग्यो।
अब यसको चाहिँ भविष्य यसकै बारेमा गरौँ अनि त्यसपछि अरू विषयमा नि प्रवेश गरौँ नै।
हजुर,
यसको राजनीतिक भविष्य यो सिस्टममा जुन ढङ्गले नेपालको राजनीति चलिरहेको छ, ऊ सर्भाइभ गरेर अघि बढ्न सक्छ कि अथवा कुन अवस्थामा प्रवेश गर्छ यो?
त्यसलाई तपाईँको चाहिँ दुईवटा अर्को अर्को नयाँ दुईवटा आस्पेक्टबाट फेरि पनि हेर्नुहोस्। त्यो कस्तो हुनुहुन्छ भन्दाखेरि हामी कहाँ अहिले मतलब हिजोको जुन सङ्घर्ष थियो त्यो नजाने हिसाबले पहिचान र क्लास, पहिचान र वर्गको सङ्घर्ष थियो। त्यसलाई एकदम खुलेर नभने पनि होइन, ए महिलाहरू हो तिमीहरू आऊ र लडाइँ लड, ए तपाईँ दलितहरू हो तिमीहरू आऊ लडाइँ लड, ए जनजाति हो तिमीहरू आऊ र लडाइँ लड, ए सीमान्तकृत हो तिमीहरू आऊ र लडाइँ लड। माओवादीले यो स्लोगान दियो र तपाईँको चाहिँ मान्छेहरू आए र शहादत प्राप्त गरे। र धेरै मानिसहरू जो मारिए तिनीहरूले तपाईँ हेर्नुभयो भने सङ्ख्यामा दलितहरूको, महिलाको, जनजातिको ठुलो सङ्ख्या तपाईँको चाहिँ भएको छ। उनले तपाईँको दुइटै कुराका लागि, एउटा पहिचानको लागि र अर्को चाहिँ आर्थिक विषमता जुन छ होइन, मतलब इनइक्वालिटी वा असमानता जुन छ, त्यो असमानतालाई समानतामा बदल्नको लागि होइन धेरै हदसम्म उनीहरूको लडाइँ थियो। त्यो तपाईँको पुरा नहुन्जेलसम्म यदि माओवादीले तपाईँको यो अहिले रिटर्न गर्न सक्ने खालको स्थितिमा पुगेन, उसले आफूलाई कल्चरल्ली वा प्रोग्रामेटिक रूपबाट, कार्यक्रमिक रूपबाट सुधार गर्न सकेन भने अर्को फोर्स आउँछ। यो काङ्ग्रेस र एमाले भन्दा अर्को अलग्गै फोर्स आउन सक्छ र माओवादी भन्दा पनि अलग फोर्स आउन सक्छ। किनभने यो नियम हो नेचुरल। जब एकदम असमानता बढ्दै जान्छ, जब रिप्रेसन बढ्दै जान्छ,
त्यो पक्षमा सुधार चाहिँ आएको छैन अहिलेसम्म। आउने
सम्भावना होइन। अहिले त कस्तो देखियो भन्दाखेरि पोलिटिक्स त तपाईँको सिफ्ट भएर गयो। अहिले अब मैले त्यो मतलब एक दोष लाए जस्तो हुन्छ, तर अधिकांश उम्मेदवारी प्राप्त गर्ने पनि तपाईँको चाहिँ केन्द्रसँग, ठुला नेतासँग कसको समझदारी थियो, को मतलब नजिक थिए भन्ने खालको कुराले आर्थिक रूपबाट सम्पन्न मानिसहरूको हातमा तपाईँको स्थानीय तहसम्म पोलिटिक्स पुग्यो भन्नाले सिफ्ट भयो। त्यो तपाईँको चाहिँ कोसँग पैसा छ, कसले तपाईँको लिगल्ली इलिगल्ली पैसा जम्मा गरेको छ होइन, कोसँग साधन स्रोत परिचालन गर्न सक्ने क्षमता छ भन्नेमा गयो। हिजोको समाजसेवी वा नयाँपनका लागि लडाइँ लडेको मान्छे तपाईँ बिस्तारो आउट हुँदै त्यो एमालेमा पनि होइन, त्यो एमालेमा पनि हजुर एमाले होइन, म सिध्याउँ, एमालेमा पनि, काङ्ग्रेसमा पनि र माओवादीमा पनि यो चाहिँ कस्तो भयो हुनुहुन्छ भन्दाखेरि एक खालको मतलब आर्थिक रूपबाट सम्पन्न सुसम्पन्न मान्छेहरूको हातमा सिफ्ट भयो।
माओवादीले हिजो त्यो युद्धकालमा नि, प्लिज
यसले तपाईँको चाहिँ फरक अन्तरहरू रहेनन् भन्नाले पार्टीहरूको बिचमा अन्तर जुन हुनुपर्थ्यो वा आइडियोलोजिकल वा प्रोग्रामेटिक वा कार्यक्रमिक रूपबाट वा विचारधारात्मक रूपबाट वा समाजलाई नयाँ रूपान्तरण गर्ने कार्यक्रमहरूबाट जुन खालको फरक हुनुपर्थ्यो त्यो फरक चाहिँ देखिएन।
माओवादीले युद्धकालमा उठान गरेको मुद्दा चाहिँ असली अहिले कसले बोकेर हिँडेको छ कि या त्यो असरल्ल छ, कता गयो कता अत्तोपत्तो छैन?
होइन, त्यो असरल्ल भएको छ, त्यो कसरी पनि बोकेको छैन।
त्यसले गर्दाखेरि तपाईँको भिन्नताको कुरा वा तपाईँको भिन्न राजनीतिक दिशाको कुरा तपाईँ कुनै पनि बेला कसैले पनि उठाउन सक्छ र तपाईँको एउटा नयाँ अर्को एउटा फोर्स जन्मिन पनि सक्छ। यदि यी तिनवटा फोर्स जुन अहिले केन्द्रीकृत रूपमा देखिएका पावरफुल देखिएका शक्तिहरूले माओवादीमा यिनीहरूले तपाईँको आफूलाई एउटा नयाँ फ्रेमभित्र हाल्न प्रयत्न गरेनन् भने तपाईँको चाहिँ यो चाहिँ कस्तो हुन्छ भने इटालीको राजनीतिमा बार्लुस्कोनीको जन्म भयो, धनाढ्यहरूको, त्यसले पपुलिस्ट नारा लगाएर तपाईँको चाहिँ जित्यो होइन, त्यही खालको पोजिसन अहिले तपाईँको चाहिँ मतलब अमेरिकाको राष्ट्रपतिको डोनाल्ड ट्रम्पको जस्तै भन्नाले तपाईँको चाहिँ यदि यस्तो पपुलिस्टहरूको उसमा हातमा, धनाढ्यहरूको हातमा, पपुलिस्ट धनाढ्यहरूको हातमा राजनीति पुगेपछि त्यसले तपाईँको चाहिँ मतलब मुलुकको ट्रान्सफर्मेसन गर्दैन, आम जनताले चाहे जस्तो रूपान्तरण हुँदैन।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र।
त्यो रूपान्तरण नहुँदाखेरि फेरि तपाईँको अर्को एउटा नयाँ फोर्स, अर्को नयाँ नारा, अर्को नयाँ कुरा लिएर आउन सक्ने एउटा वातावरण बन्न सक्छ।
हुन त यो विषय उठान गर्दा अलि ज्योतिषी जस्तो कुरा हुन्छ। त कहिलेसम्म सुध्रन सक्ने त्यो समय नेपाली जनले दिन सक्छन् भनेर त्यो आइजम्सन गर्न सकिन्छ?
एजम्सन गर्न सकिन्छ। त्यो एजम्सन गर्ने भनेको चाहिँ तपाईँको अब आउने 5 वर्ष हो। जस्तो तपाईँलाई भनौँ, एमालेको अहिले एउटा पिक पोइन्ट तपाईँले देख्नुभयो होइन, मतलब त्यो पिक पोइन्ट तपाईँको आउने निर्वाचन पनि देख्न सक्नुहुन्छ। उसले 50% मत वा सिट सङ्ख्या पनि ल्याउन सक्छ। तर आफ्टर 5 इयर्स, 5 वर्ष पछाडि तपाईँको चाहिँ उसले तपाईँको आफूलाई टिकाउन सक्ने माहौल बनाउँछ कि बनाउँदैन भन्दा बनाउँदैन। यो स्याचुरेसन पोइन्ट भन्छ होइन। अर्थशास्त्रमा तपाईँको चाहिँ एउटा पिकमा पुगेपछि अनि फेरि ओह्रालो झर्ने हुन्छ। हो, त्यस्तै पिकमा पुगेर ओह्रालो नझरोस् भन्नुको लागि त अर्को प्रोग्राम तयार गर्नुपर्ने हुन्छ। त्यस्तो खालको पोजिसन देखिँदैन। त्यसले गर्दाखेरि एउटा स्याचुरेसनमा पुगिसकेपछि फेरि झर्ने काम हुन्छ। जस्तो अहिले हाम्रो छिमेकी काङ्ग्रेस आएको भएको छ
उसले त 50 वर्ष लगभग गर्यो।
होइन, 50 वर्ष गऱ्यो, तर मतलब तपाईँको चाहिँ टेक्नोलोजिकल चेन्ज हुन्छ, त्यो चेन्जलाई तपाईँले हेर्नु पऱ्यो होइन। टेक्नोलोजिकल चेन्ज भन्नाले तपाईँको यो हामी कहाँ आएको प्रविधिको विकास जुन छ त्यो त अभूतपूर्व भएको छ।
जस्तो भारत जस्तोको उदाहरण दिँदा त्यहाँ सिस्टममाथि च्यालेन्ज गर्ने सालाखाला राजनीतिक पक्षहरू छैनन्, तर नेपालको सन्दर्भमा यदि यी भएका पोलिटिकल एक्टरहरू अथवा यो सिस्टमका अगुवाहरू असफल भए भने यो सिस्टममाथि प्रश्न चिन्ह खडा हुन्छ र अर्को राजनीतिले कोर्स लिन्छ भन्ने दृष्टिकोण पनि राख्छन् कतिपय। तपाईँ त्यो सम्भावना पनि देख्नुहुन्छ कि अथवा यही सिस्टमभित्र चेन्ज भएर अर्को खाले राजनीतिक पक्ष हाबी हुन्छ, सिस्टम चाहिँ यही निरन्तर चल्छ भन्ने देखिन्छ?
त्यसलाई तपाईँको छ नि यो जस्तो अहिले हामी जुन सिस्टममा गएका छौँ त्यो सिस्टम भनेको हाम्रो प्रणाली अहिले जुन प्रणाली हो त्यो प्रणाली तपाईँको सङ्घीय प्रणालीमा हो, स्वशासनको कुरा हो, स्वराजको कुरा हो। त्यो स्वराज गर्ने ठाउँमा तपाईँको चाहिँ त्यसलाई मतलब राम्रोसँग एड्रेस गर्न सकेन भने होइन, त्यसलाई राम्रोसँग एड्रेस गर्न सकेन भने त स्वाभाविक रूपबाट तपाईँको चाहिँ मतलब सिस्टमको विरुद्ध नै जान सक्ने हुन्छ। वा अहिले सिस्टमले जो मान्छेलाई निर्वाचित गरेर आएको उसलाई त्यो माथि फेथ छैन भने, त्यो माथि विश्वास छैन भने, त्यो प्रणालीमाथि विश्वास छैन भने त्यसले पनि तपाईँको उल्टाउन सक्ने पोजिसन बन्न सक्छ। हामी कहाँ तपाईँको तिनवटा कुराहरू सँगसँगै गर्न जरुरी छ। जस्तो तपाईँ एउटा कुरा, एउटा तपाईँको चाहिँ पहिलो कुरा चाहिँ हामी कहाँ हाम्रो जुन क्लस्टर छ, जुन मैले तपाईँसँग कुराकानी गर्दा पटक पटक भन्ने गरेको छु, तिनवटा क्लस्टर मेजर क्लस्टरहरू हुन् होइन।
के बताउनुहोस् त।
त्यसमा तपाईँको चाहिँ नि मतलब जनजातिको कुरा, दलितको कुरा, दलित र जनजातिको कुरा वा मधेसीको कुरा र क्षेत्री बाहुनको कुरा, यी तिनवटा क्लस्टरहरूलाई तपाईँ व्यवस्थित बनाउन सक्नु भएन, एक अर्कालाई तपाईँ चिढाउने खालको वातावरण बनाउनु भने यो तपाईँको चाहिँ पोलिटिक्स अगाडि जान सक्दैन, डिस्टर्ब भइरहन्छ। दोस्रो तपाईँको महिला, जनजाति वा दलितको जुन खालको प्रपोर्सन अहिले हामी कहाँ तपाईँको चाहिँ पार्लियामेन्टमा वा स्थानीय तहमा स्थापित गरेका छौँ, यदि त्यसलाई तपाईँले व्यवस्थित बनाउन सक्नु भएन भने पनि अबको दिनमा तपाईँको राजनीति अगाडि बढ्न सक्दैन। त्यो दुइटै तपाईँको यो अहिलेको परिवर्तनको then हो। तेस्रो चाहिँ आर्थिक रूपबाट परिवर्तन गर्न सक्नु भएन। जस्तो तपाईँको चाहिँ महँगा मोबाइलहरू आए, तपाईँको चाहिँ वैदेशिक रोजगार घट्यो, वा तपाईँको चाहिँ हामीसँग खाद्यान्नको जुन खालको एउटा अवस्था छ, हामी तपाईँको चाहिँ जुन खालको आयातमा निर्भर हुने हाम्रो जुन अर्थतन्त्र चलिरहेको छ, अलिकति पनि तपाईँ यो सस्टेनेबल होइन। जस्तो कतारमा भोलि कतार मध्यपूर्वमा, जसलाई मध्यपूर्व भन्छ हामी पश्चिम एसियामा हुनु न, पश्चिम एसियामा तपाईँको चाहिँ यदि अराजनीतिक वातावरण बन्यो वा युद्ध भयो भने वा कतार जुन अहिले अवस्थामा छ त्यस्तो भयो भने समग्र तपाईँको चाहिँ नि मतलब अरबबाट बाहिर निस्किने सङ्ख्या तपाईँको 36, 30, 35, 36 लाख मान्छेहरू नेपालीहरू चाहिँ फर्किनुपर्ने हुन्छ। त्यत्रो मान्छे फर्किए र तपाईँको चाहिँ यहाँ हामीसँग रोजगारीको कुनै पनि अवस्था रहेन भने यसले तपाईँको चाहिँ एउटा त्यसले नयाँ खालको कुरा खोज्छ, थेगिन गाह्रो हुन्छ।
थेगिन गाह्रो हुन्छ
त्यसले पोलिटिक्सलाई तपाईँ इकोनोमीसँग, इकोनोमिक चेन्जसँग रिलेट गर्नुको लागि तपाईँ कस्तो खालको व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा भर पर्छ। अहिले हामी कहाँ तपाईँको चाहिँ जुन खालको नेतृत्व छ, राजनीतिक नेतृत्व छ, त्यसलाई गम्भीरतापूर्वक हेरे जस्तो देखिँदैन नेतृत्वले।
नेतृत्वले। त्यो किन? त्यो नेतृत्व चाहिँ त्यो जनता भनिन्छ कि जनता जनार्दन, अनि त्यो जनतालाई नेतृत्व दिने स्थानीय तहको कार्यकर्ता हुँदै केन्द्रसम्म प्रवेश गर्छ। अनि त्यो जनताले अनि त्यो कार्यकर्ताले त्यो तहको नेतृत्वलाई स्वीकार्छ र छनौट गर्छ किन? यो पक्ष नि बताइदिनुहोस् त।
तपाईँले यसलाई अझ एउटा अर्को एउटा फ्रेमबाट हेर्नुहोस्, कस्तो भन्नुहुन्छ भन्दाखेरि राजनीतिमा तपाईँको एउटा संस्कार भन्ने कुरा मैले अघि नै भने, संस्कार तपाईँको डेभलप गर्दै लैजानुपर्ने हुन्छ, एउटा मूल्य र मान्यताहरू मतलब बन्दोबस्त गर्दै जानुपर्ने हुन्छ। हामी कहाँ तपाईँको चाहिँ हामीले अपनाएको संसदीय व्यवस्था हो, बहुमतको सरकार र अल्पमतको विपक्ष हुन्छ। हामी कहाँ अल्पमतका मान्छेहरूलाई सरकारमा पुग्नको लागि सबभन्दा हतार हुन्छ, त्यो कल्चरल्ली मिल्दैन, नमिल्ने कुरा हो। दोस्रो तपाईँको चाहिँ हामी कहाँ जुन हामीले निर्वाचन पद्धति अपनाएका छौँ त्यसले तपाईँको चाहिँ त्यो निर्वाचन पद्धति अनुसार हामी कहाँ तपाईँको चाहिँ कसैको पनि बहुमत आउन नसक्ने खालको अवस्था छ, कोलिसन बनाउनु पर्ने हुन्छ। अन्त के गर्छन् भन्दाखेरि अरू ठाउँमा लुजली तपाईँको चाहिँ लेफ्ट र राइट बनाउँछ र कार्यक्रम सेट गरेर को कार्यक्रममा को नजिक हुन्छ भन्ने खालको बन्दोबस्त गरिन्छ। त्यसले तपाईँको चाहिँ मतलब त्यो कार्यक्रमको आधारमा निर्वाचन लडिन्छ। त्यो एउटा संस्कार र संस्कृतिभित्रको मूल्य र मान्यताभित्रको कुरा हो र जसले जित्छ त्यसको सरकार बन्छ, त्यसले आफ्नो कार्यक्रमहरू लागू गर्छ। तर हामी कहाँ तपाईँको चाहिँ कोलिसन हामी बनाउँछौँ तर प्रोग्रामको आधारमा होइन। नतिजा यसकारण आउँछ, मतलब नतिजा आउँछ, नतिजा आइसकेपछि हामी तपाईँको जोसँग पनि जसलाई पनि छोडेर हामी तपाईँको चाहिँ बनाउँछौँ। यो तपाईँको चाहिँ राजनीतिक संस्कारभित्र पर्दैन। तेस्रो इन्डिभिजुअली जुन पार्टीमा जे खालको पोजिसन छ, जस्तो तपाईँको जेरेमी कोर्बिन भन्ने मान्छे अहिले तपाईँको चाहिँ निर्वाचनमा अस्ति हारेको भए होइन, उसको एक सिट पनि लेबर पार्टीमा कम भएको भए होइन, उसले 31 थप्यो तर एक सिट पनि उसले हारेको भए तपाईँको जेरेमी कोर्बिनले लेबर पार्टीबाट राजीनामा गर्नु पर्थ्यो। अब थेरेसा मेमाथि तपाईँको यही कुरा भइरहेछ, उनले 12 सिट कम गरिन्, उनको 12 सिट हार्यो टोरी पार्टीले होइन, उनले तपाईँको अब उनीमाथि प्रश्न चिन्ह उठिरहेछ, तिमी छोड भन्ने होइन। यो एउटा संस्कार र संस्कृतिभित्रको कुरा हो। र हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि चुनाव हारे पनि जिते पनि पार्टी अध्यक्ष उही भइरहन्छ,
त्यो राजनीतिक संस्कार त्यस्तो हामी कहाँ विकास हुन सकेन।
होइन, मूल्य र मान्यता विकास हुन सकेन। तर यस्तो सधैँभरि चल्दैन। त्यसले एउटा न एउटा कुनै तपाईँ पोलिटिकल स्थिरताको, राजनीतिक स्थिरता तपाईँले कायम गर्न चाहनुहुन्छ भने तपाईँले केही न केही मूल्य, कुनै न कुनै मान्यता सेट गर्नुपर्ने हुन्छ। सिस्टमले त्यो मान्यता खोज्छ र त्यो सिस्टमभित्र तपाईँ बस्नु भएन भने त्यसले तपाईँको नोक्सान हुन्छ।
अर्थात् यथास्थितिमा जुन क्वालिटीको हाम्रो नेतृत्व छ, यिनले थेगी चाहिँ खाँदैनन्, गरी खाँदैनन् भन्ने त्यस्तो अर्थ गतिविधिले, अहिलेसम्म गतिविधिले त्यस्तो अर्थ लाग्छ। तर प्रश्न उनीहरूले गर्न सक्ने भए नि त, तपाईँ र म जसरी अहिले संवाद गरिरहेछौँ, हामीलाई यत्रो जनताको समर्थन छ, यत्रो जनमत हामीलाई प्राप्त छ, बारम्बार हामीलाई रिकग्नाइज गरिरहेको छ, तपाईँहरूले प्रश्न गर्ने भनेर प्रश्न उठायो, त्यो पक्षले भने के भन्ने?
होइन, त्यस्तो पनि छैन। तपाईँ जुन खालको तपाईँ सोच्नु भएको छ त्यस्तो खालको कुरा पनि होइन। हामी कहाँ तपाईँको बढ्दो जनसङ्ख्या जस्तो तपाईँको चाहिँ 15 वर्षदेखि 25 वर्ष वा 35 वर्ष वा 45सम्म, 15देखि 45 वर्षका धेरै युवा युवतीहरू बाहिर छन्, पहिलो कुरा होइन। ती मान्छेहरू तपाईँको झन्डै झन्डै 60-70 लाखको मतलब भोटर्सहरू हाम्रा बाहिर छन्, तिनले मत नदिएको अवस्था पनि हो हामी कहाँ एउटा। त्यसपछि दोस्रो अर्को तपाईँ सिफ्टलाई हेर्नुहोस्, शेरबहादुर देउवाको 7 नम्बर प्रदेशमा तपाईँको एमालेको उपस्थिति बलियो भयो, तर 1 नम्बर प्रदेश तपाईँले हेर्नु हो भने एमालेको जुन खालको पकड थियो वा जुन खालको उसले राष्ट्रवादको नारा लगाएको थियो, जुन अपेक्षा उसले चाहिँ तपाईँको भोट मार्फत प्राप्त गर्नुपर्ने अवस्था थियो भन्ने थियो, त्यो अहिले तपाईँको ऊ डाउन साइडमा गएको छ।
एक नम्बरमा छलाङ मार्छौँ हामी भन्ने उनीहरूलाई लागेको थियो।
अधिकांश ठाउँहरूमा काङ्ग्रेसले जितेको छ। तपाईँले भोटको प्याटर्न हेर्नुभयो भने त्यो स्थिर छ भन्ने कुरा होइन।
त्यसले गर्दाखेरि भोलिको राजनीति पनि तपाईँको स्थिरतातर्फ उन्मुख हुन्छ वा एउटैले एकलौटी निर्माण गर्न सक्छ भन्ने कुरा नगरे हुन्छ।
तर जसले हामी बारम्बार तपाईँ पनि लेख्नुहुन्छ, म पनि काहीँ काहीँ लेख्छु, यसो बोल्छु पनि, त के प्रश्न अलिकति स्वतन्त्र जस्ता देखिने मानिसले गर्छन् भने, उठान गर्छन् भने, यो मुलुकको जुन हविगत छ, अर्थात् हामी यो परावलम्बी पनि हुँदै गएका छौँ र हाम्रो जुन हविगतमा परिणत भएको छ, नेपाली जनले पनि दुःख पाएका छन्, यो सम्पूर्ण यसको जिम्मेवार भनेको यो राजनीतिक दलको नेतृत्वमाथि आरोप लगाउँछौँ। तर हेर्नुहोस् त, यत्रो लामो समयदेखि उनीहरू नै रिकग्नाइज छन्, तेस्रो पक्ष आउने सम्भावना त्यो क्षितिजमा पनि देखिँदैन, बडा धमिल स्थिति छ। कसरी त्यो परिवर्तन आउँछ भन्ने मान्ने, तपाईँले एउटा बेस त भन्नुभयो त्यो अस्थिर छ, त्यहाँ 7 नम्बर प्रदेश र 1 नम्बरलाई उदाहरण दिनुभयो, निर्णायक मानिस अझ विदेशमा छन्, ती आएर मत जाहेर गरे भने कहाँ यस्तो स्थिति रहन्छ भन्न सकिन्छ। तर फेरि पनि त्यो सङ्गठनात्मक संरचना, सङ्गठित तागत, nationally internationally recognise political party अनि पर्सनहरू, यी सबै हेर्दाखेरि त्यो सम्भावना छ त्यस्तो र
अहिले नहुँदा पनि बन्छ। यसको तपाईँको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हेफाजतले आउनेहरू टिक्छन् टिक्दैन भन्ने एउटा कुरा होइन। अर्जेन्टिनामा 2002मा क्र्यास भयो इकोनोमी होइन, चारवटा राष्ट्रपति तपाईँको चाहिँ एक महिनाभित्रमा चारवटा राष्ट्रपति भए फाली होइन, र एउटा अर्को एउटा नयाँ राष्ट्रपति आयो र उसले तपाईँको चाहिँ स्ट्याबिलिटी दियो होइन। त्यस्तै खालको कुरा हामी कहाँ हुन्छ कि हुँदैन भन्ने खालको कुरा नसोचौँ, तर पनि हामी कहाँ 10-10 वर्षमा रिभोल्ट हुने गरेको छ थियो इतिहासमा होइन, र उथलपुथलै हुने त्यो एउटा वातावरण बन्यो।
इतिहासले चाहिँ त्यस्तो प्रमाणित गरेको छ।
त्यही पनि तपाईँको चाहिँ पञ्चायतकालमा 16-17देखि 28सम्मको बिचको तपाईँको चाहिँ जुन अप्ठ्यारो थियो होइन, संस्थापन पक्षले तपाईँको जित्यो, तर तपाईँ 28देखि तपाईँ हेर्नु हो भने अर्को 8 वर्ष 36मा आएर 35-36मा आएर त एउटा ठुलो चुनौती खडा भयो नि होइन।
जनमत सङ्ग्रहमा मुलुक प्रवेश गर्यो।
36बाट फेरि 46मा आएपछि त तपाईँ एकदम ठुलो सिफ्ट नै भयो। हामी कहाँ तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो पोलिटिक्सको, हाम्रो स्ट्रक्चरको, हाम्रो जुन मतलब सामाजिक आर्थिक बनोट छ त्यो बनोटको र त्यसपछि आएर तपाईँको त्यो बनोटभित्र छिर्ने मान्छेहरूको अलि अप्ठ्यारो। सुरुमै तपाईँको जुन खालको पोलिटिक्समा मान्छेहरू आए त्यसले तपाईँको समाजप्रतिको एउटा नयाँ चिन्तन गर्ने भन्ने कुरा भएर आयो, तर पछिल्लो चरणमा तपाईँको फेरि त्यो सिफ्ट भयो होइन। सामान्य मान्छेको हातबाट पोलिटिक्स बिस्तारै छिनिँदै गएको छ। त्यसले तपाईँको चाहिँ अर्को सामान्य मान्छेको पोलिटिक्स जब छिनिन्छ त्यसले तपाईँको चाहिँ इकोनोमी आर्थिक आस्पेक्टबाट हेर्दाखेरि त्यसको अर्कै एउटा भूमिका निर्वाह गर्न सक्ने एउटा वातावरण बन्न सक्छ। भन्नाले पुँजीको सञ्चित केन्द्रीकृत हुँदै जान्छ, थोरै मान्छेहरूमा हुँदै जान्छ र सामान्य मानिसहरू गरिब हुँदै जान्छ। यसले फेरि एउटा नयाँ खालको कन्ट्राडिक्सन उत्पन्न गर्छ। हामी कहाँ यो तपाईँ 1995-96 को भन्नाले तपाईँको चाहिँ नि 52-53सम्म आइपुग्दाखेरि, विक्रम सम्वतको 52-53सम्म आइपुग्दाखेरि ठुलो आर्थिक असमानता नै बढ्यो। त्यसले तपाईँको चाहिँ जनयुद्धप्रतिको आकर्षण पनि बढेर गयो। त्यस्तो खालको पोजिसन फेरि नहुन सक्छ भन्ने कुरा होइन। अहिले केले मेटिरहेछ? रेमिट्यान्सले। तर त्यो रेमिट्यान्सको भाँडो बन्द भयो भने होइन, त्यसले तपाईँको अर्को एउटा विकृति ल्याउँछ। एउटा रेमिट्यान्स मात्रै बढी, त्यसमा मात्रै हामी भर पर्ने खालको स्थिति आयो भने त्यसले अर्को एउटा नयाँ विकृति ल्याउँछ, किनभने परिवारहरू चाहिँ टुट्छन्, फुट्छन् र अप्ठ्यारो अवस्थामा बन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको एउटा राजनीतिलाई नयाँ कोर्सबाट हेर्न सक्ने कोही मान्छे आयो, कोही सङ्गठन बनाएर आयो, तलको मुभमेन्टहरूलाई जोड्दै आयो भने तपाईँको नयाँ परिवर्तन हुँदैन भन्ने खालको कुरा पनि होइन। जस्तो अहिले फ्रान्समा दुईवटा मेजर पोलिटिकल पार्टीहरूलाई छोडेर मार्कोनले जिते होइन, त्यो भनेको तपाईँको दुईवटा इस्टाब्लिस फोर्सलाई अविश्वास गरेर अर्को एउटा फोर्स जन्म्यो।
तर त्यहाँ त शिक्षा छ, गरिबी छैन, अभाव पनि छैन, अनि प्रलोभनको पनि शिकार हुँदैन। त्यहाँका पिपुलमा त्यो खालको चेतनाको लेभल छ। हामी कहाँ त त्यो सबै अवस्था छ, गरिबी छ, अशिक्षा छ, अभाव छ, प्रलोभनको शिकार हुन्छ। त्यसकारणले नै एक खाले विचार बोक्ने मानिसहरू हाम्रो जस्तो देशमा जुन वेस्ट मिनिस्टर सिस्टमलाई जसरी हामीले अवलम्बन गरेका छौँ, यही कारण यो सिस्टम काम लाग्दैन है भनेर प्रश्न उठाउँछन्। त्यही गरिबी, अशिक्षा, अभाव, प्रलोभन, पछौटेपनको विषयलाई उठान गरेर
तर तपाईँले जुन कुरा एजम्सन गर्नुभएको छ त्यस्तो होइन। हामी कहाँ दक्षिण एसियामा नेपालीहरूको चेतनाको स्तर एकदमै भव्य छ र नेपालमा तपाईँको एउटै कुरा के हो भन्दाखेरि होइन, त्यसलाई होइन आधार तपाईँको हेर्नुहोस्, हरेक मुभमेन्टमा मान्छेहरूको सहभागिता बढ्छ।
त्यो केलाई सूचक मान्ने, के आधार?
तर उनले के देख्छन् भन्दाखेरि बिस्तारै तपाईँको नेतृत्वले आफूलाई जे हिजो भनेको थियो त्यसमा अटाउन टिकाउन नसकेका कारणले गर्दाखेरि ऊ फेरि विस्थापित भएर फर्किन्छ। त्यस्तो हुने गरेको छ। जस्तो तपाईँको चाहिँ मतलब 64को चुनावमा संविधान सभामा माओवादीलाई भोट दिएकै हो नि, तर 71को निर्वाचनमा आइपुग्दाखेरि माओवादीले तपाईँको आफूलाई स्टेबल बनाउन सकेन। पोलिटिकली तपाईँको चाहिँ आफ्नो साइडमा आफ्नो साइजलाई जोगाउन सक्ने उसले तपाईँको राजनीतिक हरकत गरेन, वा ऊ तपाईँको दोधारमा रह्यो, रेभोल्युसन कि रिफर्म भन्ने कुराको दोधारमा रह्यो। त्यसले तपाईँको चाहिँ उसको हविगत यो हुनु पुग्यो,
त्यो भोट सिफ्ट भयो फेरि,
भोट सिफ्ट भयो। अब पनि तपाईँको अर्को एउटा के हुनसक्छ, सम्भावना के हुनसक्छ भन्नुहुन्छ भने यदि यो अहिले विसङ्गतिपूर्वक छ, यसले तपाईँको राम्रो काम गरेन भन्ने खालको कुराकानी मान्छेलाई लाग्न थाल्यो र अर्को एउटा नयाँ इमर्ज फोर्स छ भने एउटा अलिकति राम्रै फेस भएको मान्छे चाहिँ तपाईँको पोलिटिक्समा आयो भने वा त्यस्ता मान्छेहरूको एउटा जमात चाहिँ हुर्क्यो भने त्यो प्रति सिफ्ट हुनलाई पनि यहाँ टाइम लाग्दैन।
अर्थात् विकल्प, वैकल्पिक तागत उदाउन सक्ने प्रशस्त आधारहरू छ।
प्रशस्त ग्राउन्डहरू छन्।
एउटा पक्ष मैले तपाईँ एउटा राजनीतिक अर्थशास्त्री पनि भएको हुनाले हिजोका जुन जुन खाले सिस्टम र शासकहरू थिए नि, यी सामन्त थिए, यिनका कारण मुलुकको राष्ट्रियता पनि बडा कमजोर भयो अनि भ्रष्टाचार पनि व्यापक भयो, व्याप्त भयो, बढी भयो। किनभने सामन्तहरू खालि शोषण गर्छन्, भ्रष्टाचार पनि गर्छन्, आफैमा केन्द्रित हुन्छ भन्ने यस्तो दृष्टिकोण राखिन्थ्यो। पछिल्लो समयमा जुन ढङ्गले नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जे जे तन्त्र भन्नुहोस् आयो, त्यो सामन्तहरूबाट राजपाट खोसियो भनौँ न, मानौँ होइन, अनि त्यो मध्यम वर्ग र न्यून मध्यम वर्गको हातमा नेपालको राजपाट भयो। तर त्यो मध्यम वर्ग र न्यून मध्यम वर्गले राजपाटमा कब्जा जमाएपछि नेपालको राष्ट्रियता अनि त्यो भ्रष्टाचारको जुन रेट छ नि, दर, त्यो पनि घट्नुपर्नेमा त्यो हिजोको भन्दा यो दुवै पक्ष झन्झन प्रिभेल गरेर आयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? किन यो प्रश्न देखिएको घटनाको म सविस्तार बताइरहेको छु।
होइन, तपाईँलाई जीवरामजी, तपाईँले चाहिँ मतलब हेर्नु हो भने यसको तपाईँको एउटा कारण छ, हामी कहाँ स्ट्रक्चरल चेन्ज भएन, संरचनागत परिवर्तन भएन। संरचनागत परिवर्तन भनेको क्रान्ति हो होइन, क्रान्ति नेपालमा भएको छैन। र त्यो क्रान्ति नेपालमा नहुनुको पछाडि वा त्यो नहुँदाखेरिको के अप्ठ्यारो हो भन्नुहुन्छ भने क्रान्ति भनेको चाहिँ ओभरअल चेन्ज हो, सम्पूर्ण रूपबाट परिवर्तन हो। त्यो एडमिनिस्ट्रेसनमा पनि परिवर्तन हो, त्यो तपाईँको चाहिँ राजनीतिक वृत्तमा पनि परिवर्तन हो होइन, त्यो सबै वर्कफोर्समा परिवर्तन हो, वा एउटा फोर्सबाट अर्को नयाँ फोर्समा आउनु हो, सिफ्ट हुनु हो। तर हामी कहाँ कम्प्रोमाइज हो। तपाईँ सत्तामा पुग्नुभयो तर तपाईँको एडमिनिस्ट्रेसन छैन, हेर्नुहोस्। अनि तपाईँ बिस्तार चेन्ज गर्न तपाईँ आउनुहुन्छ, त्यो अर्को त्यो भित्र बसेको जुन तपाईँको चाहिँ मतलब सञ्जाल छ, त्यो सञ्जालले उसलाई तपाईँलाई चेन्ज गरिदिन्छ। कुरो बुझ्नुभयो नि? एउटा क्रान्तिकारी भित्र पस्छ, पसिसकेपछि ऊ आफै परिवर्तन हुन्छ।
ऊ आफै परिवर्तित हुन्छ।
परिवर्तन गर्ने एउटा माहौल छ त्यो होइन। फास्ट ट्र्याकमा काम गर्नुपर्नेलाई स्लोमा पुर्याइदिन्छन्, सारा मोसनहरूलाई डिमोरलाइज गरिदिन्छन्, यो चलाउनु हुँदैन, त्यो चलाउनु हुँदैन, त्यो चलाउनु हुँदैन, त्यो चलाउनु हुँदैन भनेर भनिदिन्छन् होइन। त चेन्ज त हुँदैन त्यसले त। तपाईँले चेन्ज भनेको तपाईँको स्ट्रक्चरमा हो होइन, संरचनामा परिवर्तन गर्ने हो। अब अहिले हामी कहाँ राजनीतिक संरचनामा परिवर्तन आएको छ, परिवर्तन भयो, तर आर्थिक ढाँचा हामी कहाँ त्यस्तै छ। प्रतिनिधित्वको ढाँचा तपाईँको चाहिँ धनाढ्य वर्गमा सिफ्ट भयो भनेर मैले अघि नै भने होइन। यसले तपाईँको फेरि अर्को नयाँ कन्ट्राडिक्सन ल्याउँछ, एउटा नयाँपनतर्फ, एउटा उन्मुक्त वातावरणतर्फ, र त्यसलाई तपाईँको सामाजिक न्यायको ढाँचातर्फ त्यसले उन्मुख गराउन सक्छ सक्दैन भन्ने कुरामा तपाईँको राजनीति भर पर्छ।
त्यो जुन अवस्थामा हामी छौँ, यो तपाईँको सारमा निष्कर्ष कस्तो हुन्छ, यथास्थितिले चाहिँ थेगिँदैन, नयाँको त्यो सम्भावना, तर त्यो सम्भावना भन्दा नि त्यो विकल्पका कुरा गर्नेहरू पनि आए, तर विकल्पवालालाई तिनको पनि काहीँ अत्तो पत्तो भएन कि यो चुनावमा त्यस्तो देख्यो।
होइन, त्यसलाई तपाईँको एउटा मैले अघि नै भने तपाईँको कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँले व्यवस्थित गर्नु पर्यो त्यसलाई, तपाईँले राजनीतिलाई फरक धारमा हेर्नु पर्यो। जस्तो तपाईँले भनौँ न, हामी कहाँ अहिले जस्तो कम्प्रोमाइजमा गए राजनीतिक पार्टीहरू होइन, कम्प्रोमाइजमा गए भन्नाले तपाईँको चाहिँ नि मतलब एमाले र काङ्ग्रेस मिलेका छन् माओवादीलाई हराउनलाई, माओवादी र काङ्ग्रेस मिलेका छन् एमालेलाई हराउनलाई, एमाले र माओवादी मिलेका छन् काङ्ग्रेस हराउनलाई, यो टाइपको वा एमाले र तपाईँको राप्रपा मिलेका छन् होइन। एमाले यसो हेऱ्यो भने तपाईँको चाहिँ कमल थापा ओलीजीको अनुहारमा कमल थापा देखिन्छ होइन, प्रचण्ड अनुहारमा तपाईँको चाहिँ शेरबहादुर देउवा वा शेरबहादुर देउवाको अनुहारमा प्रचण्ड देखिन थालेपछि तपाईँको राजनीतिमा फरक देखिएन, अन्तर भएन। राजनीतिलाई तपाईँको व्यवस्थित बनाउनुको लागि त्यो त क्लास नै हो, फेरि वर्ग नै हो होइन। तपाईँले पहिचानकै कुरा गर्दा पनि गएर वर्गमै ठोकिने हो होइन, त्यो वर्गको एउटा पाटो हो। त्यसलाई कसरी व्यवस्थित बनाउने भन्ने बारेमा राजनीतिक रूपबाट जब मतलब वा सैद्धान्तिक वा वैचारिक वा तपाईँको कार्यक्रमिक रूपबाट जब तपाईँको चाहिँ फिक्स एजेन्डाहरू हुँदैनन्, त्यसले तपाईँको यो अन्यल खडा गर्ने हो। र जसले तपाईँको प्रष्ट भाषामा कार्यक्रमसहित वर्गको कुरा लिएर आउँछ, त्यसले तपाईँको फेरि एउटा नयाँ खालको रिभोल्ट, नयाँ खालको परिवर्तनको लागि एउटा वातावरण तयार गर्छ। मलाई लाग्यो त यो।
अहिले चाहिँ असाध्यै धुमेल राजनीति चाहिँ विचार, वाद, सिद्धान्त, आदर्श यी तमाम चिज कता गए कता तिलाञ्जली दिया जस्तो भयो। अनि तपाईँलाई म अलिक विगतको सम्झाउँ है।
हजुर भन्नुहोस्।
नेपालमा जब त्यो परिवर्तन हामी भन्छौँ नि, परिवर्तन भयो, छलाङ मारेकै मानौँ न, त्यस बेला यो जातीय विषय उठान गर्नेहरू पनि बडा प्रबल बनेर आएको थियो। यो पछिल्लो समयमा त्यो जातीय क्षेत्रीय मुद्दा उठान, भलै मधेस केन्द्रित पक्षले त्यसलाई उठान त गरिरहेछ, उठाइरहेछ, सम्बोधन गर्छु पनि भन्छ, अनि त्यो जातीय विषयका उठान गर्नेहरू चाहिँ सेलाएको जस्तो थियो। यो पक्षलाई चाहिँ कसरी हेरिनुपर्छ? यो नेपालीमा आएको चेतना बढोत्तरीमा बढेर यस्तो भएको हो कि त्यो अहिले सुनसान जस्तो देखियो?
त्यसलाई तपाईँ यसरी हेर्नुहोस्, पहिचान हो त्यो, जातीय होइन, तपाईँले भन्नुभएको पहिचानको मुद्दा हो। जातीय भन्नु पनि हो, त्यसैसँग जोडिने हो। त्यो पहिचान नभएका मान्छेहरू वा पहिचानको तपाईँको चाहिँ मतलब समग्रतामा उसको चाहिँ तपाईँको स्थान नभएका कारणले कुरा उठ्यो होइन। जस्तो हामी कहाँ तपाईँको चाहिँ अहिले राजनीतिमा विगत तपाईँको चाहिँ दुईवटा निर्वाचनमा हेर्दाखेरि महिलाहरूको र महिला पुरुष वा तपाईँको जाति जनजातिहरूको जुन खालको एउटा चाहिँ दलित होइन को तपाईँको चाहिँ जुन संरक्षण गरियो, अहिलेको तपाईँको निर्वाचन पद्धतिभित्र पनि त्यो ठुलो मात्रामा स्थानीय तहमा तपाईँको चाहिँ यो प्रोटेक्सन गरिएको छ। यो हिसाबले तपाईँको चाहिँ मतलब राजनीतिमा एउटा ठुलो पहिचानको भेटियो। हिजो पहिचानको मतलब यो समाधान गर्ने कोसिस भयो, विगतमा थिएन त्यस्तो। विगतमा तपाईँको चाहिँ हाम्रो पार्लियामेन्टमा 4% पनि महिलाहरू हुँदैन थिए होइन। त्यसमा तपाईँको चाहिँ दलितको त झन् चान्सै हुन्थेन होइन। जनजातिको पनि सङ्ख्या तपाईँको चाहिँ आधारभूत तहमा कम हुन्थ्यो, आधारभूत तहमा तपाईँको मधेसी वा थारूहरूको पनि कम हुन्थ्यो। यसलाई तपाईँको यो ब्यालेन्समा आयो। अब
त्यो जातीय र त्यो पहिचानवाला पक्षहरूलाई सम्बोधन भयो, त्यस कारणले त्यो सुस्तायो।
त्यो अलि अलि एउटा, तर अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अझै तपाईँको मतलब खोजिएको कुरो, अर्को खोजिएको कुरा के हो भन्दाखेरि राजनीतिमा त भयो, संवैधानिक र प्रशासनिक तहमा खोइ भनेर प्रश्न उठिरहेछ होइन। त्यो प्रश्नको उत्तर तपाईँको चाहिँ राज्यले खोज्नुपर्छ। संवैधानिक र राजनीतिक तहमा, राजनीतिक तहमा भयो, संवैधानिक र अरू तहमा कसरी गर्ने भन्ने बारेमा तपाईँ खोज्नुपर्ने हुन्छ।
अब म तपाईँको ध्यान यो क्षेत्रीय विषयतर्फ केन्द्रित रहन्छु है। सबैतिर चुनाव भयो, 2 नम्बर प्रदेशमा चुनाव भएको छ, अर्थात् हाम्रो नेपालको तराई क्षेत्रको 8वटा जिल्लामा चुनाव भएको छैन। सरकारले गर्न सकेन, शान्ति सुरक्षा प्रदान गर्न सकेन, या मधेस केन्द्रित भनिने पक्षको मागलाई सम्बोधन गर्छौँ कुनै न कुनै ढङ्गले भनेर पछिलाई सार्यो। तपाईँले यसो हेर्दाखेरि नि त्यो चुनाव आगामी असोज 2 गते हुने भनिएको छ, अनि 74 माघ 7 सम्म अरू चुनावहरू सबै सम्पन्न गरिसक्नुपर्ने त्यो संवैधानिक त्यस्तो व्यवस्था छ। यो चुनाव, यो सम्भावना सम्बोधन र प्रमुख प्रतिपक्षी दल जुन ढङ्गले प्रस्तुत भएको त्यो हेर्दाखेरि त्यो सम्बोधन हुने सम्भावना पनि छैन। यसबाट उत्पन्न हुने स्थिति र त्यो संविधान संशोधन नभए र 74 माघ 7 सम्म चुनाव हुने र नहुने, हुँदा के हुने नहुँदा के हुने, यसलाई चाहिँ कसरी हेरिनुपर्छ यो पनि बताइदिनुहोस् त।
मेरो विचारमा चाहिँ तपाईँको हेर्नुहोस्, सरकारको तर्फबाट तपाईँको जुन खालको अहिले चाहिँ असोज 2 लाई 2 नम्बर क्षेत्रको चुनाव सारिया छ, त्यो चाहिँ तिनवटा कारणले हुनसक्छ। एउटा सरकारभित्रै रहेका पार्टीहरूभित्रको अप्ठ्यारो, त्यो पनि हुनसक्छ, तर यो एजम्सन मात्रै हो मेरो। दोस्रो तपाईँको चाहिँ मतलब गलाउ र हेर भन्ने पनि हुनसक्छ। जस्तो अन्यत्र वातावरण राम्रो बन्यो, त्यो 2 नम्बर मात्रै त किन नबन्ने भन्ने खालको कुरा त हुनसक्छ। जस्तो 5 नम्बरको निर्वाचन भयो, काहीँ अवरोध भएन, सहजतापूर्वक निर्वाचन सम्पन्न भयो, त्यसले तपाईँको फोर्सको जाँच पनि भयो होइन, कसको कति शक्ति रहेछ भन्ने कुराको जाँच पनि भयो एक हिसाबले। तेस्रो तपाईँको चाहिँ एउटा सहजतापूर्वक सरलतापूर्वक सबैको सहभागिताको आशा गरेर पनि त्यसलाई सारिएको हुनसक्छ, त्यसलाई अन्यथा ठान्नुहुन्छ भन्नु मलाई लाग्दैन र असोज 2 गते चुनाव हुन्छ पहिलो। अब अर्को एउटा आधार तपाईँको चाहिँ मतलब माघ 7 गतेभित्रमा दुईवटा निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा। मेरो विचारमा तपाईँको शेरबहादुर देउवा अनुभवी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तपाईँको चाहिँ नि दुईवटा पक्षबाट अहिले धेरै प्रेसर पनि छ। उहाँले एकपटक निर्वाचन गराउन नसक्दाखेरि नेपालको राजनीतिबाट हात धुनु पर्ने जस्तो अवस्था पनि आएर लामो पछाडि उहाँ रिभाइभ हुनुभयो, लामो समय लामो प्रतीक्षापछि। त्यस कारणले गर्दाखेरि निर्वाचन नगराउँदा उहाँको हालत के हुन्छ, उहाँको पक्षधरता लिने मान्छेहरूको हालत के हुन्छ, उहाँसँग सहभागी भएर जानेहरूको हालत के हुन्छ, उहाँसँग सहकार्य गर्ने अर्को राजनीतिक दलको हालत के हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ जस्तो मलाई लाग्छ।
यसरी सम्पन्न भयो भने, निर्बाध ढङ्गले अघि बढ्यो भने त यो राजनीतिक जुन नेतृत्व छ नि, एमाले र काङ्ग्रेसै भन्नुहोस् न, यो त बडा सफल हुने भयो र अकटक राज चल्ने भयो नि त। विकल्प भन्ने चिज त हुँदैन। जो निरन्तर सफल छ, नेपाली जन्म पपुलर छ, सबैलाई मिलाएर लिएर हिँड्न सकेको छ, अनि मत पनि उसलाई निरन्तर जाहेर छ भनेपछि त त्योभन्दा सफल अर्को को हुन्छ? विकल्पको कुरा त कहाँ गयो भने?
होइन, तपाईँले जुन कुरा भन्नुभयो त्यो चाहिँ यो त तपाईँको एउटा प्रणालीभित्रको कुरा, प्रणालीभित्रको निर्वाचन गराउने कुरा। निर्वाचनको थालनी कसले गर्यो? प्रचण्डले गरे हो नि। तर उहाँले अपेक्षित सफलता जुन प्राप्त गर्नु पर्थ्यो त्यो त भएन नि। त्यसका लागि तपाईँको सङ्गठन चाहिने रहेछ, त्यसका लागि आन्दोलन चाहिने रहेछ, त्यसका लागि तपाईँको प्रोग्राम चाहिने रहेछ, त्यसका लागि तपाईँको अल्टरनेटिभ भिजन चाहिने रहेछ भन्ने कुरा नै हो नि। उहाँले गर्न सक्नु भएन र यथास्थितिवादीहरू आए। तर यथास्थितिवादीहरूले पनि तपाईँको त्यसलाई टिकाउन सक्ने पोजिसन त्यतिखेर मात्रै, उनीहरूको पपुलारिटी त्यतिखेरसम्म मात्रै टिक्छ जुन बेला उनीहरूले आर्थिक र सामाजिक परिवर्तनको लागि पनि ढोका खोल्छ। र आर्थिक र सामाजिक रूपमा ढोका खोल्ने भनेको त सम्पन्नताको कुरा पनि हो नि। फेरि राजनीतिक रूपबाट अरू मानिसहरू स्थापित हुँदै जाने खालको कुरा पनि हो नि। अहिले तपाईँको सहज छैन पोलिटिक्स। सामान्य मान्छेबाट मैले अघि नै भने सिफ्ट हुँदै तपाईँको धनीहरूका हातमा पुग्यो। हिजोका समाजसेवीहरू, हिजोका तपाईँको चाहिँ राजनीतिक कर्मीहरू, हिजो दुःख गरेका मान्छेहरू बिस्तारै तपाईँको पाखा लाग्दै गएका छन्। त्यसले तपाईँको एउटा एकुमुलेसन के अरे इकोनोमिक आस्पेक्टबाट हेर्दा, आर्थिक रूपबाट हेर्दा एक धनको सञ्चित तपाईँको निश्चित मान्छेमा पुग्ने भयो। त्यसले तपाईँको विकासको जुन दायरा फराकिलो हुनुपर्थ्यो वा जुन सहभागिता हुनुपर्थ्यो त्यो कमजोर हुन पुग्छ। यदि त्यसलाई फेर्ने जमर्को गरेनन् भने मैले अघि भने त्यो एउटा स्याचुरेसन पुगेपछि फेरि डाउनफल हुन्छ। त्यो डाउनफल डरलाग्दो डाउनफल हुनसक्छ। जस्तो अपोजिसन पनि रहेन नि काङ्ग्रेस है भारतमा, लार्जेस्ट पार्टी थियो नि, बडा निरीह होइन, त्यस्तो खालको पोजिसन बन्न सक्छ।
बडा निरीह, बडा निरीह।
त्यसकारण राजनीतिज्ञहरूले वा राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक आफ्नो संरचनालाई हेर्नुपर्ने हुन्छ। आफ्नो मतलब परिवर्तन भनेको राज्यको परिवर्तन मात्रै होइन, पार्टीको परिवर्तन चाहिँ हुनु पर्दैन, पार्टीको संरचनागत परिवर्तन हुनु पर्दैन। यो परिवर्तन भएन भने त्यसले नोक्सान हुन्छ।
सारमा निष्कर्ष तपाईँको र मेरो आज एसटिभी च्याटको निष्कर्ष भनेको चाहिँ यो राजनीतिक नेतृत्व, यी पक्षहरू यथास्थितिमै रहे भने चाहिँ यसरी चाहिँ चल्दैन बाबु, अब अलिकति सुध्र अनि त्यसपछि मात्रै अघि बढ्न सक्छ, अन्यथा मानिसले विकल्प खोज्छ, एउटा अहिलेको अवस्था भनेको राजनीतिक तरल अवस्थामा छ, नेपाली जन ढलपल ढलपल कता के कता के भन्ने अवस्थामा चाहिँ छन् भनेर भनौँ, बुझौँ।
यसरी पनि बुझ्नुहोस् न, कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, नेपालीहरूको सबैभन्दा ठुलो रियाक्सन हुने भनेको चाहिँ तपाईँमाथि एकदम धेरै भर पर्यो, तपाईँमाथि धेरै आशा गर्यो, तर तपाईँले के गर्नु भएन भने तपाईँले दण्डित गरिहाल्छन् तुरुन्तै र पुरानातिर फर्किन्छ। तर त्यो पनि स्थायित्व होइन, त्यो स्थायित्व होइन। अर्को कुनै भरपर्दो चेहरा अगाडि सामनेमा आयो भने त्यसको पछाडि लागिहाल्छ। यो हामी कहाँ अहिलेसम्म देखिएको त 1950देखि यतासम्म देखिएको चरित्र हो, नेपाली जनताको चरित्र। अहिले फास्ट ट्र्याकमा छ, किन भन्दाखेरि सूचना छ। अहिले सबै मानिसहरूसँग सूचना छ। अहिले टेलिभिजन छन्, मतलब यो रेडियो छ, अखबारहरू छन्, त्यति मात्रै होइन, घर घरमा मोबाइल छ। यसले तपाईँको एउटा नयाँ खालको चेन्ज ल्याउनको लागि धेरै बेर लाग्दैन। तर तपाईँले के नगर्नुहोस्, के नसोच्नुहोस् भन्नुहुन्छ भने नेपालीहरूले सिधै छिट्टै पत्याइहाल्छन् भन्ने कुरा नसोच्नुहोस्। छिट्टै पत्याउनको लागि उसँग क्रेडिबिलिटी चाहिन्छ, त्यो खालको एउटा आधार तयार गर्नुपर्ने हुन्छ। म सुध्रिएँ वा म सुधार्छु वा म अल्टरनेटिभ हुँ भन्ने खालको कुराको प्रमाण दिनुपर्ने हुन्छ। त्यो प्रमाण जुटाउनको लागि समय लाग्छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, राजनीतिक अर्थशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।